यस दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अब हामी एक मिनटको मौन धारणमा छौँ।
प्रसाद कोइरालाको 11औं स्मृति दिवसमा हामीले जुन श्रद्धाञ्जली दीप प्रज्वलन गरे त्यो उहाँको सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज गिरिजा प्रसाद कोइरालाले गर्दा आज यो देशमा एउटा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। उहाँ जस्तो निडर, साहसी र त्यागी निष्ठावान नेता हामीले नेपालमा पाउन एकदम कमै दुर्लभै छ। र आज उहाँलाई सम्झिन हाम्रो नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि गिरिजा प्रसाद कोइरालालाई सम्झने मान्छेहरू धेरै हुनुहुन्छ। र आजको यो 11औं स्मृति दिवसको अवसरमा आज हामीले सानो कार्यक्रम एउटा दीप प्रज्वलन कोहलपुर चौरामा राखेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म जीपी फाउन्डेसन तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आज गिरिजा प्रसाद कोइरालालाई सम्झिँदै गर्दा भोलिका दिनमा पनि नेपाली काङ्ग्रेस अथवा अन्य पार्टीमा पनि सहमति, सहकार्य, एकतालाई हामीले अगाडि लिएर हिँड्यौँ भने नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्छ। यो देशमा लोकतन्त्र, यो देशमा गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाको हुँदै र बलियो हुँदै जान्छ भन्ने मैले विश्वासका साथ आज यहाँ उपस्थित भई यस कार्यक्रममा सफल पार्नुहुने सम्पूर्ण मेरा अग्रज नेतागणहरू, सम्पूर्ण यहाँ उपस्थित बुद्धिजीवी, व्यापारी, सम्पूर्ण साथीहरूलाई म हृदयदेखि आभार प्रकट गर्दै आजको यो दीप प्रज्वलन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।